दर्शकवृन्द नमस्कार। यतिखेर पूर्व सचिव अर्जुन कार्कीको घरमा भएको हत्याकाण्डले सामाजिक सञ्जाल निकै तातेको छ। सानेपा स्थित पूर्व सचिवको आफ्नै निवासमा उनकी पत्नी मुना कार्कीसहित घरेलु कामदार विजय चौधरीको मृत्यु भएको घटनाले यतिखेर सनसनी मचाइरहेको छ भने घटना झन्झन शङ्कास्पद बन्दै गएको छ। नेपाल प्रहरीको प्रारम्भिक छानबिनले कामदार चौधरीबाट हत्या भएको देखाए तापनि धेरैले हत्याकाण्डमा मुना कार्कीका पति पूर्व सचिव अर्जुन कार्कीको हात हुन सक्ने भन्दै उनीमाथि पनि निष्पक्ष छानबिन हुनुपर्ने बताउँदै आएका छन्। हत्याकाण्डमा कार्कीको संलग्नता होला नहोला त्यो समय आएपछि नेपाल प्रहरीको छानबिनले प्रमाणित गर्नेछ। तर पूर्व सचिव अर्जुन कार्की आफ्नो जीवनकालमा काण्डै काण्डबाट कहिल्यै अछुतो रहन सकेनन्।
76 किलोमिटरको बाटो, 76 किलोमिटरको बाटो बनाउन यत्रो बहस मुलुकमा होइन। आर्मीले त सक्दैन, त्यो फेरि अलिकति फरक कुरा छ, त्यहाँतिर नजाउँ। आर्मीले गर्ने भनेको चट्टान फोड्ने मात्रै हो, फेरि यो कुरो बुझ्नुपर्छ हामी। चट्टान फोड्ने टाइम आर्मी लगाएको हुन्छ, यता हल्ला के पनि आयो भने निजगढ एयरपोर्ट आर्मीलाई दिनुपर्छ भनेर हामी कुन दुनियाँमा छौँ भने कर्णाली जाने बाटोमा भिर पहाडा फोड्नु भयो नेपाली सेनाले कत्रो काम गर्नु भएको छ भनेर एयरपोर्ट बनाउनुहुन्छ उहाँहरूले। दिनुहुन्छ, गरेर देखाइदिन्छौँ, दिनुहुन्न, पेन्सन पाकिराखेको छ, तलब पाकिरहेको छ, सचिवज्यू भनेकै छ, नमस्ते गरेको छ, गाडी चढेकै छ, तपाईँले बनाउनु भएकै छ।
उनी सरकारी जागिरे हुँदा सधैँ काण्डै काण्डले मुछिए। पदको प्रकृति अनुसार पालना गर्नुपर्ने पदीय कर्तव्य पालना नगरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्कीलाई धेरै पटक विभागीय कारबाही गर्न सिफारिस गर्यो, तर उनी सधैँ उम्किन सफल भए। 2070 सालमा उनी ट्रान्समिटर खरिद काण्डमा मुछिए। पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीसँगै तत्कालीन ऊर्जा सचिव रहेका अर्जुन कुमार कार्की र विश्वप्रकाश पण्डितसँग अख्तियारले ट्रान्समिटर खरिद प्रकरणमा व्यापक अनियमितता गरेको भन्दै बयान लिएको थियो। त्यतिखेर कार्की बहालवाला ऊर्जा सचिव थिए। 2070 भदौमा अख्तियारले ट्रान्समिटर खरिदमा घोटाला भएको र करोडौँ भ्रष्टाचार भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेपछि मध्यस्थकर्ता नियुक्त गरेर प्राधिकरणको रकम अनियमित तरिकाले खर्च गरेको र अदालतलाई समेत प्रभावित पार्न खोजेपछि कार्की लगायतका व्यक्तिलाई अख्तियारले बयान लिएको थियो। 6 महिना अघि पूर्व सचिवबाट अवकाश पाएका कार्की 2072 सालमा सहरी विकास मन्त्रालयमा सचिव भएका बेला त्रिपाल र जस्तापाता खरिद काण्डमा मुछिए। अख्तियारले भूकम्पबाट प्रभावितहरूका लागि गरिएको त्रिपाल खरिदमा व्यापक भ्रष्टाचार भएको बताएको थियो। त्यतिखेर 11 करोडभन्दा बढीको त्रिपाल कम गुणस्तरको भएको पुष्टि भएको भन्दै अख्तियारले कानुन बमोजिम आवश्यक कारबाही गर्न सहरी विकास मन्त्रालयमा चिठी नै पठाएको थियो। त्यसपछि कार्की भौतिक योजना मन्त्रालयमा सरुवा भएका थिए। भौतिक योजना तथा यातायात सचिव हुँदा पनि उनी फेरि भ्रष्टाचार काण्डमा मुछिए। त्यहाँ उनलाई करोडौँ रुपियाँको इम्बोस नम्बरको ठेक्काको काम पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्कीका सम्धि रोहिणी थपलिया र उनका नातेदारलाई सुम्पिने गरी निर्णय गरेको आरोप लाग्यो। यसैगरी नेपाल ट्रस्टको कार्यालयका सचिव हुँदा पनि उनले प्रक्रिया नै नपुर्याई थुप्रै बोलपत्र आह्वान गरी कौडीको भाउमा नेपाल ट्रस्टको जग्गा भाडामा दिई भ्रष्टाचार गरेको आरोप लागेको थियो। त्यतिखेर भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको भन्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीले उनीमाथि आक्रमण समेत गरेको थियो। सचिवबाट अवकाश हुनुअघि उनी मुख्य सचिव हुने दाउमा समेत थिए। लोकदर्शन रेग्मीलाई हटाउने चर्चा हुनासाथ उनी मुख्य सचिव हुन शक्ति केन्द्र दौडिँदै आएका थिए। तर उनका विरुद्ध दुई पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकदेखि भौतिक योजना सचिव हुँदै नेपाल ट्रस्ट र पुनर्निर्माण प्राधिकरणको सचिव हुँदासम्म दशौं करोड अकुत सम्पत्ति आर्जन गरेको अख्तियारले मुद्दा हालेका कारण उनले 2076 साउन 22 गते अवकाश पाएका थिए।
यस्तो स्थिति आयो, यस्तो स्थिति आयो, तपाईँले धेरै मुलुकको बारेमा सोच्दाखेरि तपाईँको भलो नहुन सक्छ यो मुलुकमा। मैले देखेको कुरा यो, म लेखेर जिम्मा लिन तयार छु, लिखितम गर्न तयार छु, सम्झौता गर्न तयार छु। मैले भनेको मोडलमा, मैले भनेको जस्तो गर्नको लागि मलाई यो सचिव पद चाहिँदैन, त्यो मात्रै हेर भनेर मलाई कसैले लिखितम गराउँछ भनेदेखि म 10 महिनामा यो कन्ट्र्याक्ट अवार्ड गरेर अर्को 48 महिनामा तपाईँहरूलाई यो गाडीमा कुदाएर निजगढ 1 घन्टामा पुर्याइन भने म यो मुलुकको पेन्सन पनि नखाने गरी सचिव पद त्याग्न तयार छु। तर दिनु त पऱ्यो नि जिम्मा त। पुरै हो, काम गराउनुहोस् हामीलाई, जोताउनुहोस् हामीलाई। के अब कसलाई जोताउनुहुन्छ? दाइ गर्नु परेको छ, बोकालाई जोताउनुहुन्छ, जोताउनुहोस् साँडेलाई। त्यसकारण जोताउने काम गर्नुहोस्, हामी गर्न तयार छौँ। प्रेम राईले एयरपोर्ट बनाउने जिम्मा लिनुहुन्छ, अर्जुन कार्कीले फास्ट्यागले जिम्मा लिन्छ भनेको अर्थ सरकारलाई सहयोग गर्छ। हामी आफै आफै गर्छु भनेको होइन, सरकारलाई सहयोग गर्छौँ, सरकारको भारी बोकेर हिँड्छौँ, उहाँलाई सफल बनाउँछौँ। अब आउने निर्वाचनमा जान उहाँलाई सजिलो पारिदिन्छौँ।
यो थियो पूर्व सचिव अर्जुन कार्कीको काण्डै काण्डका बारेमा गरिएको विशेष रिपोर्ट। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।